हेलो, गुड मर्निङ सबैजनालाई। आज म टक्क सोफामै निदाएछु रातभरको कामको थकानले गर्दा। अनि यसो पेट छामेको त भोक लागिरहेको रहेछ मलाई। अनि यसो हेरेको, फ्रिजमा हेरेँ, केही पनि छैन रहेछ फ्रिजमा खानालाई। ल, अनि गएर क्याबिनेटमा हेरेको त त्यहाँ पनि केही पनि छैन। अब के गर्ने ला, यताउता भौतारी म भोक लाग्यो पेट समात्दा। यसो सोचेँ मैले, कार्ट भन्ने मार्ट थियो, कार्टमा वाट्सएपमा मेसेज गरेर मैले बुलडग प्लिज भनेर मगाएँ। अनि बुलडग प्लिज भनेर मगाउँदाखेरि उसले मलाई फोटो पठाएको थियो तिनवटा बुलडगको। त्यहाँ मैले हेरेँ, ओहो रातो चाहिँ खान्छु म भनेर मैले सोचेँ। त्यसपछि मैले टेक्स्ट गरेर चाँडो चाँडो मगाएँ र फाइनली मेरो बुलडग आइसक्यो। यहाँनिर ड्यु पनि मगाएको थिएँ। त्यसपछि मैले यताउता हेरेँ, केमा बनाउने, कसरी बनाउने भनेर मैले हिजो राति भिजाएर राखेको थियो चना। अब म प्याज काट्छु मजाले, प्याजलाई मजाले टक्क, धेरै सानो होइन, ठिक्कको काटेर अब म लाग्छु टमाटर काट्नेतिर। टमाटर काट्छु, टमाटरलाई पनि धेरै सानो नबनाउनु, ठिक्कको बनाएर काटेँ मैले। अनि त्यसपछि अब मेरो काट्न बाँकी भनेको अब म ससेज काटेँ। ससेजलाई लामो लामो, तर सानो बनायो भने फेरि अलि हुँदैन, ठिक्कको यतिको लामो लामो बनाएर फ्राई गरेर खाँदा मिठो हुन्छ। त्यही भएर मैले काटेँ। त्यसपछि मैले अघि सिटी लाउन हालेको थियो चना, चना नि रेडी भयो। मैले तेल हालेँ प्यानमा। अब तेललाई एकछिन तताउन दिन्छु। प्याज हालेँ मैले, प्याजलाई एकछिन तेलमा खराएर, मजाले खराएर अनि त्यसपछि हाल्छु म चना र ससेज। ल, त्यो पनि हालेँ मैले, चलाउँदैछु, लो हिटमा चलाउँदैछु। हाई हिटमा बनायो भने डढ्ने सम्भावना हुन्छ, त्यही भएर मैले लो हिटमा बनाएँ। मेरो मसलाको भाँडो, वाउ। त्यसपछि मैले डाइरेक्ट हालेँ 2X spicy sauce. अब हजुरहरूलाई कतिको मनपर्छ, मलाई एकदम पिरो मनपर्छ। त्यसपछि मेरो बुलडग रेडी भयो, म खानालाई आतुर। त्यसपछि टपिङ सपिङ गरेर टक्क रेडी भयो, सर्भ गर्नको लागि रेडी भयो। त्यसपछि मैले अब खाना सुरु गरेँ। ग्वाममा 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 मिठो छ। ल सक्यो, अब भाँडा नि खाली भयो। Thank you so much for watching, guys.